आजको यो भिडियो हाम्रो कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूको लागि हो। यो भिडियोमा हामीहरूले भिन्न र पूर्ण सङ्ख्याहरूको गुणन सम्बन्धी हामीले समाधानहरू अर्थात् अभ्यास 4.4.1 का अभ्यासहरू लिएर आइसकेको छु है विद्यार्थी भाइ बहिनीहरू। यसमा विशेष गरेर हामीले जुन पनि भाषा दिएको होस् तर हामीले बुझ्नुपर्छ कि यसमा गुणा गर्नुपर्ने हुन्छ भनेर हामीले बुझ्छौँ है विद्यार्थी भाइ बहिनीहरू। अब गुणन भनेको नै हाम्रो यस्तै बुझिरहेको छु कि त्यो भिन्नलाई हामीले पूर्णाङ्कले, पूर्णाङ्क भनेको यो साइडले है, साइड दिएको त्यसलाई गुणा गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अब आज हामीले यो भिडियो सुरुवात गर्नुहोस् है, अभ्यास 4.4.1 हामीले समाधानको रूपमा सुरु गरौँ है। यहाँ के भनेको रहेछ, एक बाकसमा टायलले घरको छतमा यति भाग बिछ्याउन पुग्छ भने 3 बाकस टायलमा अब घरको छतमा कति भाग बिछ्याउन सक्छ है। यति भागमा अब त्यो एउटा टायल राख्यो भने त्यो यति भाग त्यो बिछाउन सक्छ भने 3वटा बाकस लगाइदियो भने कति बिछाउन सक्छ। अनि यहाँ हेर्नुहोस् त, एक बाकस बराबर यति हो भने 3 बाकस बराबर कति हो, 3ले गुणा गर्नुहोस्, 3 3 9 भयो 10 भाग हाम्रो एन्सर हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। हो यस्तो हामीले मजाले बुझ्न सक्छौँ। यो पनि त्यस्तै हो है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, एक ट्रक ढुङ्गाले बराबर यतिको पार्क बिछाउन सकिन्छ भने 6 ढुङ्गा बराबर कति हो, 6ले गुणा गर्नुहोस्। अब यो 15 6 के भन्छ, 6 दुना 12 भइसक्यो है। अब यहाँ हामी के गर्न सक्छौँ यसलाई, अब यो 6 दुना 12, 6 दुना 12 बाई 15 गर्न सक्छौँ। अब यसलाई खण्डीकरण गर्नुहोस् है, खण्डीकरण त गरेको छ, खण्डीकरण गरेर यो कटाएको छ है, कटाएर अनि 2 दुना 4 गरेको छ र यो 5 बाँच्यो भने 5 राखेको छ। हेर्नुहोस् त, हो यसरी हामीले कटाएको छ। यहाँ यो अलिकति बिचमा एउटा स्टेप छोडिदिएको छ है। यहाँ हामीले 6 दुना 12 बाई 15 हुन्छ है। त्यसपछि यहाँ आइसकेपछि यो खण्डीकरण गर्ने हो अनि जुन मिल्यो त्यसलाई काट्ने हो, बाँकी छ त्यसलाई गुणा गरेर लेखिदिने हामीले हो। यहाँ हेर्नुहोस् त, सेम त्यस्तै यो गरेको छ है। 12 दुना यहाँ 24 हुन्छ है, यहाँ चाहिँ 24 बाई 3 हुन्छ है। अब यहाँ हाम्रो खण्डीकरण गरेको छ 24लाई गरेर अनि कटाएर बल्ल यो र यो काटेको छ अनि बल्ल हाम्रो माथिको आएको छ है। त्यस्तै यो पनि गरेको छ। यो कति पूर्णाङ्क भयो त, 25मा भाग गर्नुहोस् त 3ले। अब यो 8 तिरका 24 अनि 1 हाम्रो 25 भयो। हेर्नुहोस् त, 8 साइडमा गयो अनि 1 भनेको शेष हाम्रो माथि गयो अनि हाम्रो भाजक भनेको त्यो लगाइसक्यो हो। यस्तै यो हेर्नुहोस् त, खको पनि गरेको छ त है। हो यहाँ हेर्नुहोस् त, सेम यस्तै हाम्रो गको पनि गरेको छ, घको पनि गरेको छ है विद्यार्थी भाइहरू। यहाँ पनि हेर्नुहोस्, यो धेरै पटक हाम्रो इक्जाममा सोधिएको क्वेसन हो, यो इक्जाममा सोधिएको क्वेसन हो है विद्यार्थी भाइ बहिनीहरू। यस्तो धेरै आउँछ है। हेर्नुहोस् त, 2 केजीको 3/4 भाग कति हुन्छ भनेर गुणा गर्नु, को मतलब गुणा हुन्छ यसमा, को मतलब के हुन्छ त, गुणा हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, त्यस्तै गरेको छ है। अब यो के गरेको छ, हजारले गुणा, किनकि 1 केजी बराबर 1000 ग्राम हुन्छ है विद्यार्थी भाइ बहिनीहरू, त्यस कारणले यति गरेको छ। त्यस्तै यहाँ पनि यो सेन्टिमिटरमा अलरेडी हो भने यसमा केही गर्नु पर्दैन है। को मतलब गुणा गर्नुहोस्, 5ले गुणा गर्नु 500 भयो, भाग गर्नुहोस् 4 भयो है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, सेम त्यस्तै एक वर्ष भनेको 12 महिना हुन्छ, एक वर्षमा 12 महिना हुन्छ है, त्यस कारणले महिनामा गुणा गरेको छ भने 8 महिना एन्सर आयो। त्यस्तै यहाँ पनि विद्यार्थीको सङ्ख्यालाई गुणा गरेको छ है, यतिका कति हुन्छ विद्यार्थी भनेर 600 दुई 600 भयो 4 गर्छ भने 150 हुन्छ है। अब त्यसपछि हाम्रो यहाँ हिसाब गर्नुहोस् भनेको छ, त्यो पनि यस्तै हो, सेम त्यस्तै हो विद्यार्थी भाइबहिनीहरू, हेर्न सक्छु है। 6 नम्बरमा पनि त्यस्तै हो विद्यार्थी भाइबहिनीहरू। यो 1000को 3 भाग दिएछ भनेर कति बाँकी छ भनेर सोधेको छ भने क नम्बरमा यतिको भाग कति हो सोधेको छ भने 1000को यति भाग 600, त बाँकी कति रह्यो त 1000 थियो, 600 दियो भने 400 बाँकी हो विद्यार्थी भाइबहिनीहरू। हो अब यो हाम्रो सेकेन्ड लास्ट क्वेसन हो विद्यार्थी भाइबहिनीहरू, यो पनि त्यस्तै दिएको छ है, हामीले मजाले हेर्न सक्नुहुन्छ है। एउटा 25 केजी चामलको एक बोरा यति भाग हो निकालियो भने जम्मा कति केजी चामल। अब के भनेको छ, एउटा बोरा छ जसमा 25 केजी चामल छ, त्यो चामलबाट यति भाग 1/5 भाग निकालियो, अब बाँकी कति छ भनेको छ है। त्यति भाग पहिले निकाल्नुहोस्। 25 केजीको 1/5 भाग कति भयो त 5 केजी। अब त्यो एक बोराबाट 25 केजीबाट 5 केजी गयो भने कति बाँच्यो, 20 केजी बाँच्यो हो। यस्तो हामीले बुझ्नुपर्छ। यो पनि त्यस्तै हो विद्यार्थी भाइ बहिनीहरू। यहाँ अब हाम्रो डुम्रेबाट यो चन्द्रावतीसम्मको बाटो 18 किलोमिटर छ, टोटल 18 किलोमिटरको यो बाटो छ, जसमध्ये यतिको 2/3 भाग यसले के गर्यो त कालो पत्रे मतलब पिच बनाइदियो। त बाँकी कति भाग छ बाँकी, अब त्यो बाटो बनाउन कति भाग छ त? यो 2/3 भाग, पहिला सरी मैले यहाँ लेखेको 2/3 भाग कालो पत्रे बनाइदिएको छ भने कति? 12 किलोमिटर, 18 मध्ये 12 किलोमिटर उसले कालो पत्रे बनाइदियो। बाँकी कति हो त? घटाइदिनुहोस् यसबाट, घटायो भने हाम्रो 6 किलोमिटर अब के हो त? यो हाम्रो बाँकी रहेको छ है विद्यार्थी भाइ बहिनीहरू। यस्तो अब हाम्रो भिडियोहरू हेर्नको लागि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला है विद्यार्थी भाइ बहिनीहरू। यस्तो हामीले समाधानहरू धेरै लिएर आउनेछौँ है। हस् त, धन्यवाद विद्यार्थी भाइ बहिनीहरू।